स्वागत छ संविधान विशेषमा। आज हामी संविधान विशेषका लागि व्यवस्थापिका संसद सचिवालयका सहसचिव तथा प्रवक्ता मुकुन्द शर्मासँग कुरा गर्न गइरहेका छौँ। स्वागत छ सरलाई न्युज 24मा।
धन्यवाद, नमस्कार।
व्यवस्थापिका संसद सचिवालय जो संविधान सभाको सचिवालय समेत रहेको छ, प्रक्रियागत हिसाबले हेर्दा अबका मितिमा सहमति भयो भने एक महिनाको लगभग 22-23 दिनको अवधिमा संविधान जारी गर्न सक्ने अवस्था छ।
विषयमा सहमति भयो र प्रक्रियालाई निलम्बन गर्नको लागि सहमति भयो भने अझै पनि माघ 8 गतेभित्र संविधान आउन सक्ने सम्भावनाहरू प्रचुर रहेको छ भन्ने कुराको जानकारी कार्यव्यवस्था परामर्श समितिमा दिएको थियो र मैले पनि त्यसैलाई उद्धृत गर्दै सचिवालयको तर्फबाट हेर्दा बाँकी कुराहरू जे जति सहमति हुन बाँकी छ, संविधान सभामा रहेका शीर्ष दलहरूको या दलहरूको बिचमा सहमति भएर नियम निलम्बन गर्नेदेखि लिएर कार्यतालिकालाई निलम्बन गर्ने लगायतका प्रक्रियागत कुराहरूमा सहमति भएमा संविधान माघ 8 गतेभित्र आउन सक्ने प्रचुर सम्भावना अझै रहेको छ। तर अहिले जुन रूपमा संविधान सभाभित्र रहेका राजनीतिक दलहरूका बीचमा देखिएका तिक्तता या असमझदारीहरू छन्, यदि त्यही नै रहिरहेको अवस्थामा माघ 8 गते संविधान आउन सक्ने सम्भावना देखिँदैन।
यदि अबको केही दिनमै दलहरूबीच सहमति जुट्यो भने संविधान सचिवालय माघ 8 भित्र संविधान जारी गर्न सक्षम छ?
म तपाईँलाई आजभन्दा अघिल्लो संविधान सभाको जेठ 14 गतेतिर फर्काउन चाहन्छु र अनुमति चाहन्छु। संविधान सभा सचिवालयले जेठ 14 गते बेलुका 5 बजेसम्म पनि, त्यतिखेर पनि अहिलेको जस्तै परिस्थिति थियो र हामी कुनै पनि हालतमा राजनीतिक दलबाट सहमति भयो भने, सहमतिको दस्तावेज हामीलाई प्राप्त भयो भने सचिवालयको कारणले ती काम नरोक्नको लागि हामीसँग भएका अफसेट प्रेस लगायत काठमाडौँमा रहेका धेरै ठुला प्रेसहरूलाई हामीले स्ट्यान्ड बाई राखेका थियौँ। त्यो रूपको भौतिक पूर्वाधार अहिलेको हिसाब गर्दा तपाईँले अघि नै भन्नुभएको छ, करिब करिब अझै पनि 20-22 दिन बाँकी छ। 20-22 दिन धेरै ठुलो कुरा हो। हामीले त्यतिखेर 7 घन्टामा गर्न सक्छौँ भनेको काम अहिले 20-22 दिनसम्म पनि मा पहिला आयो भने पनि हामीले गर्न सकेनौँ भने हामीलाई के विश्वास छ भने हाम्रो कारणले, सचिवालयको कारणले, भौतिक पूर्वाधारका कारणले या जनशक्तिका कारणले, जे जे तपाईँले अघि कारण उल्लेख गर्नुभएको छ त्यो कुनै पनि कारणले यदि विषयमा सहमति भयो, प्रक्रियामा चाहिँ सहमति भयो भने माघ 8 गते संविधान जारी गर्नको लागि सचिवालय पूर्ण सक्षम छ। केही कमी कमजोरी अहिले देखेका छन् भने पनि हामी तत्काल त्यसलाई परिमार्जन गर्न तयार छौँ। तर मलाई लाग्छ कुनै पनि त्यस्तो कमी कमजोरी हामीसँग छैन।
अन्तमा जसरी तपाईँले संविधान निर्माणको प्रक्रिया निकटसँग निहालिरहनु भएको छ, जुन संवाद समितिको आफैमा सचिव पनि हुनुहुन्छ, यस हिसाबले एकजना नागरिकको हिसाबले हेर्दा माघ 8 मा संविधान जारी हुने अवस्था देख्नुहुन्छ?
जुन रूपमा पछिल्लो चरणमा आएर संविधान सभामा भित्र रहनुभएका राजनीतिक दलको बिचमा तिक्तता र असमझदारीहरू बढ्दै गएको छ, यदि त्यही नै कायम रह्यो भने माघ 8 गते संविधान आउँदैन।
हस्
यदि उहाँहरूमा चाहिँ सहमतिका गुन्जाइसहरू, आफूले गरेका प्रतिबद्धता, आफूले गरेका कबोल, आफ्नो घोषणापत्रलाई ध्यानमा राख्दै देखेका असहमतिलाई र विमतिहरूलाई टुङ्ग्याउँदै सहमतिमा पुग्नुभयो भने माघ 8 गते अझै पनि संविधान आउँछ, त्यो आउनुपर्छ भन्ने हाम्रो विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संसद सचिवालयका सहसचिव तथा प्रवक्ता मुकुन्द शर्मा। क्यामेरामा श्यामरी पुडासैनीका साथ नवराज पाण्डे, काठमाडौँ।